ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालेनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तारा बिस्तारा फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलिँदै रासोपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ।